बालेन शाह र हर्क साम्पाङले सबैभन्दा तपाईँले जनतालाई बढी धोका दिनुहुन्छ यदि तपाईँहरूले यस्तो गर्नुभयो भने। किन भन्दाखेरि हाम्रो यति धेरै जनताको भरोसा तपाईँहरूमाथि छ। यी बुढाले केही गरेनन्, यिनीहरूले बिगारे बिग्रेर पनि बिगारे, खतमै भयो देश। लाइभ दोहोरी बक्सिङ खेल्ने, ब्याटल खेल्ने सामाजिक सञ्जालमा, त्यही पनि को आइडल मान्छे। तपाईँहरू त आइडल हो, एउटा नेपाली जनताको आइडल, नेपाली जनताको आइडलले यसरी गरेको राम्रो हुँदैन। पुराना पुराना बाजे बराबरका नेतालाई हराएर तपाईँलाई जिताएछन्। यत्रो पुराना पुराना बाजेहरूका नेतालाई कस्तो गाली गरेर कमेन्ट लेख्छन्, तपाईँहरूलाई कति सम्मान गरेर कमेन्ट लेख्छन् मान्छेहरूले, लेख्दैनन्। अनि तपाईँहरू आएर सामाजिक सञ्जालमा भिड्ने, बरु तपाईँहरूले महँगा महँगा गाडी चढेर हिँडेको ठिक छ योभन्दा। किन भन्दाखेरि गाडी भने त 2-3 करोडको गाडी एउटा सकिन्छ। तपाईँले देशकै एउटा मनोविज्ञानलाई बिगार्दै हुनुहुन्छ यसरी त। देशको मनोविज्ञान बिग्रिन्छ तपाईँहरूले गर्दाखेरि, देशको मनोविज्ञान बिग्रिन्छ। किन भन्दाखेरि स्वतन्त्रले गर्ला भन्ने आश थियो, तपाईँहरूले स्वतन्त्र यसरी भिड्नु भयो, हेत्तेरी यो पनि यस्तै रहेछ। भरोसा गर्ने कसलाई? नेपाली जनताले भरोसा गर्ने कसलाई? तपाईँहरू भनिदिनुहोस्। तपाईँहरू अहिले कहाँ राजा महाराजा घोषणा भइसक्नुभयो? तपाईँहरू महाराजा घोषणा भइसक्नुभयो कि के हो? राजनीतिक दलकाले त उनीहरूले त फाइदा भयो, आहा आहा गरेर ताली पिटिरहेछन्, होइन, ताली पिटिरहेछन्। तपाईँहरूले दोहोरी खेलिराख्नु भएको छ। अब हामी के गर्ने, दिक्क भइसक्यो। यो पनि यस्तै हो, यो पनि यस्तै हो, यो पनि कस्तो हेरिसाध्यै छ यहाँ। मान्छेले फ्रस्ट्रेसन भइसक्यो नेपालमा। भनेपछि फ्रस्ट्रेसन भएर तपाईँहरू आउनु भएको, तपाईँले यत्रो सहयोग गरेको, यत्रो हामी सपोर्ट गर्दैछौँ, अझ तपाईँहरू दोहोरी खेल्ने, वा कमेन्ट लेख्ने, स्टेटस लेख्ने, लेख्या छ लेख्या छ, त्यो पनि एउटा लेख्नेको पनि सीमा हुँदैन। अलि लाज हुन्छ यार। म एकछिन हो, 5 वर्ष हो, यदि यही तरिकाले जानुभयो भने, यस्तै भिड्दै जानुभयो भने 5 वर्ष पछाडि तपाईँले कसैले हेर्दैन। सब पार्टीका कार्यकर्ता छन्, पार्टीका मान्छेले तपाईँले भोट हाले हो, सब पार्टीका कार्यकर्ता छन्, हेत्तेरिका ठिक्क मेरो रुखै ठिक थियो, मेरो सूर्य नै ठिक थियो, मेरो हँसिया हतौडा नै ठिक थियो भन्दा उतातिर हाल्छन्, तपाईँले यहाँ हाल्दैन भोट। सबभन्दा पहिला हाम्रो हर्क साम्पाङ र बालेन शाहको एकचोटि दोहोरी हेरौँ। दोहोरीमा चाहिँ सबभन्दा पहिला हर्क साम्पाङले के लेख्यो भन्दाखेरि जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ, कमसेकम काम त सुरु गरेँ भनेर हर्क साम्पाङले लेख्नुभयो। त्यो लेखिसकेपछि फेरि बालेन शाह त्यसैमा जानुभयो र बालेन शाहले के लेख्नुभयो भन्दाखेरि हो नि, तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि भनेर लेख्नुभयो, होइन। यहाँ हजारौँ मान्छेको रियाक्सन पनि छ। त्यसपछि फेरि हर्क साम्पाङले के लेख्नुभयो भन्दाखेरि आलोचना नै सुझाव भन्ने नबुझ्नेले के राजनीति गर्नु भनेर फेरि लेख्नुभयो, हेर्नुहोस् है, त्यो पनि छ। त्यसमा बालेन शाह आउनु भएको छैन। फेरि त्यसमा देशको राजधानी फोहोरको थुप्रो पुरेर राख्ने पाइँदैन, मुख बजाउनु छोडेर पाखुरा बजाउ, नालायक हो, नामले खाएकाहरू हो, तिमीहरूको रिस उठोस्, बेसरी काम गर, हावा तालका हो भनेर लेख्नुभएछ। तपाईँले पनि कमेडी गर्नुहुन्छ भन्ने हाम्रो जानकारीमा आइरहेछ भनेर मैले त्यत्तिकै हाँसोको रूपमा लेखेको थिएँ। हर्क साम्पाङले पनि हाँसोकै रूपमा लेखेको थिएँ, लेखलाई चाहिँ ठ्याक्कै त्यसरी भने त होइनन् जहाँसम्म, होइन। अनि मलाई लाग्छ मैले पनि हाँसोको रूपमा गरेको थिएँ, लिइरहेको थियो। तर बालेन शाह नै जानु, बालेन शाह गइसकेपछि फेरि अर्को सुरु भयो त्यहाँ। अनि मान्छेहरू मेन कुरा त्योभन्दा पनि मेन कुरा चाहिँ के हो भन्दाखेरि यत्रो जनताले तपाईँमाथि भरोसा गर्छन्। तपाईँको अहिले नेपालमा सबैभन्दा एक नम्बर भनेको हर्क साम्पाङ, पहिला बालेन शाह थिए, अहिले हर्क साम्पाङ छन् र अहिले हेराइ तपाईँहरूकोमा छ। गोपी हमालजी आउनु भएको छैन, होइन। तपाईँलाई हेरिरहेछन् भने तपाईँहरूले यसरी हल्का रूपमा यसरी जान भएन। हेर्नुहोस्, हर्क साम्पाङजीको पनि म फलो गर्छु, हर्क साम्पाङले मलाई पनि फलो गर्नुहुन्छ, मेरो भिडियो पनि हेर्नुहुन्छ, होइन। बालेन शाहले चाहिँ हेर्नुहुन्छ कि हुन्न मलाई थाहा भएन, तर हर्क साम्पाङले चाहिँ मलाई हेर्नुहुन्छ। तपाईँहरू यस्तो यसरी कसरी हुन्छ? हामीले बुढा नेतालाई भनेर गाली गऱ्यौँ, तपाईँहरू यति समय हुन सक्नुहुन्न। एकअर्का गएर भिड्ने, एउटाको स्टेटसमा गएर अर्को कमेन्ट गर्ने, एउटाको स्टेटसमा गएर अर्कोले कमेन्ट गर्ने, बारम्बार भिडिया छ, एउटाले सहन सकिँदैन। म पनि सामाजिक सञ्जालमा म पनि एउटा स्वतन्त्रै हो। अब मैले कमेन्ट हेर्छु, कति धेरै गाली आइरहेको हुन्छ, कति धेरै भनिरहेको हुन्छन्, म रिप्लाई गर्दिनँ, कति कुराहरूमा त्यसरी जान सकिँदैन। यो जनताको, यत्रो जनताको भरोसा हो नि त। तपाईँहरूले यसरी भिड्नु र तपाईँहरूले भनेको सबैभन्दा बढी धोका तपाईँहरूले जनतालाई दिँदै हुनुहुन्छ। बालेन शाह र हर्क साम्पाङले सबैभन्दा तपाईँले जनतालाई बढी धोका दिनुहुन्छ यदि तपाईँहरूले यस्तो गर्नुभयो भने। किन भन्दाखेरि हाम्रो यति धेरै जनताको भरोसा तपाईँहरूमाथि छ। यी बुढाले केही गरेनन्, यिनीहरूले बिगारे बिग्रेर पनि बिगारे, खतमै भयो देश। एकजनाको टाउकोमा चाहिँ अहिले 67-68 हजार पुगिसक्यो ऋण, तपाईँले केही गर्नुहुन्छ कि भनेर यत्रो भरोसा, यत्रो सपोर्ट गरिरहेको छौँ, अझ तपाईँहरू गएर भिड्ने लाज लाग्नुपर्ने होइन तपाईँहरूलाई। एउटाले नर्मल हुनु पर्दैन, एउटाले शान्त हुनु पर्दैन। तपाईँहरू के कुन चाहिँ के कहाँ के भइसक्यो? तपाईँहरू अहिले कहाँ राजा महाराजा घोषणा भइसक्नुभयो? तपाईँहरू महाराजा घोषणा भइसक्नुभयो कि के हो? होइन, यत्रो जनताको तपाईँ खिल्ली उडाइदिने सामाजिक सञ्जालमा। हामी त ल मलाई त केही लागेन नर्मल रूपमा, र कोही मान्छेले त सिरियसली लिन्छ नि त्यहाँ त।
अनि तपाईँहरू के महाराजा घोषणा भइसक्नुभयो, तपाईँ के हुनुभयो? स्वतन्त्र भएर स्वतन्त्र यत्रो हामीले सपोर्ट गरिसकेका छौँ भने अझ तपाईँहरू गएर उश्रृङ्खल लेख्ने, कमेन्ट लेख्ने, स्टेटस लेख्ने, लेख्या छ लेख्या छ, त्यो पनि एउटा लेख्नेको पनि सीमा हुँदैन। अलि लाज हुन्छ यार। म आफैले पनि भिडियो हाल्छु यहाँ, भिडियो हाल्दाखेरि ओहो धेरै भयो कि जस्तो लाग्छ कहिलेकाहीँ, अनि त्यही पनि हालौँ जस्तो लाग्छ होइन। राम्रो भएन नि यो त। यत्रो देश र जनताको तपाईँहरू दुईजनामाथि छ भरोसा। अब अहिले के छ, मान्छेलाई यो नेपाललाई तपाईँहरूले राम्रो बनाउने नबनाउने बालेन शाह र हर्क साम्पाङको हातमा छ। किन भन्दाखेरि तपाईँलाई सबैजनाले ओहो यी नयाँ नयाँ यिनीहरू युवा हुन्, यिनीहरू चाहिँ यिनीहरूले हामीलाई बाटो दिन्छन् भन्ने सबैको भरोसा छ। तपाईँहरू भरोसा तोडिदिनुहोस्। तपाईँहरू यो कुरा कहिले किन ख्याल गर्नुहुन्न? तपाईँहरू के पर्सनल मोज के अरूले गाडी किनेनन् भनेर हामीले गाली गर्नु, तपाईँले त झन् बढी गर्नुभयो त्यो त। अरूले गाडी किने भित्र खायो गर्नु, तपाईँ झन् समाज भाँड्ने काम गर्नु। अरूले त बरु ठिकै गरेका छन्, किनभने उनीहरूले त कमसेकम गाडी किने, कमसेकम खाए, एक ठाउँबाट मात्रै त खाए। तपाईँले यत्रो जनताको भरोसा टुटाउँदै हुनुहुन्छ, यत्रो नेपाली जनताको भरोसा तपाईँहरूमा छ, यत्रो भरोसा टुटाउँदै हुनुहुन्छ। जब तपाईँले अब यो हरकत गर्नुभयो भने, यस्तै लगातार हरकत गर्दै जानुभयो भने यत्रो नेपाली जनताले के गर्ने, कहाँ जाने? अनि के भयो त, ओहो यिनीहरू ठिक रहेछन् भन्ने भइसक्यो। अहिले यहाँ बुढा नेता नै ठिक रहेछन् भन्ने भइसक्यो यहाँ तपाईँहरूले गर्दाखेरि भनिसके मान्छेले यहाँ। त्यही अलिकति त्यो प्रभाव पार्न मात्रै बाँकी हो, नत्र त्यो परिसकेको छ होइन। बाहिरी रूपमा चाहिँ नेपाली जनताले के मान्छेलाई के भइसकेको छ, राजनीतिक दलकाले त उनीहरूले त फाइदा भयो आहा आहा गरेर ताली पिटिरहेछन् होइन, ताली पिटिरहेछन्। तपाईँले दोहोरी खेलिराख्नु भएको छ, अब हामी के गर्ने? अनि त्यो यो जनतालाई के भइरहेछ भन्दाखेरि चाहिँ ओहो बरु यिनीहरू पनि ठिक रहेछन्, यी पनि यस्तै हो, त्यो मान्छेले के छ दिक्क भइसक्यो, यो पनि यस्तै हो, यो पनि यस्तै हो, यो पनि कस्तो हेरी साध्यै छ यहाँ, मान्छेलाई फ्रस्ट्रेसन भइसक्यो नेपालमा। भनेपछि फ्रस्ट्रेसन भएर तपाईँहरू आउनु भएको, तपाईँले यत्रो सहयोग गरेको, यत्रो हामी सपोर्ट गर्दैछौँ, अझ तपाईँहरू दोहोरी खेल्ने वा हो के यस्तो रे का विकास भएन र के भएन र के छ, हतार भएको छ, टाइम छ नि त विकास हुनको लागि। हर्क साम्पाङले गर्नु भएको छ, तपाईँको ठाउँमा छ, हामी तपाईँले सम्मान गर्छौँ। अनि बालेन शाहको पनि टाइम लाग्छ, काठमाडौँ सबै एकैचोटि तपाईँको बराबरै हुनुपर्छ भन्ने पनि छैन नि त होइन, अलिक टाइम होला, ढिलो होला। अनि यसरी दोहोरी खेल्ने पुरै नेपाली जनताको भविष्य तपाईँहरू दुईजनाले डुबाउँदै हुनुहुन्छ। यदि गर्नुभयो भने तपाईँहरू नेपाली जनताको भरोसा, नेपाली जनताको भविष्य, नेपाली जनताको यो आश भरोसा सबै तपाईँले तपाईँहरूको जिम्मा छ, तपाईँले डुबाउँदै हुनुहुन्छ। तपाईँहरूलाई मान्छेले विश्वास गरिरहेछन्, तपाईँहरू यसरी खेलवाड गर्नुहुन्छ, खिल्ली उडाउनुहुन्छ, यस्तो पनि हुन्छ। एकजना संयम हुनु पर्दैन, भिड्ने, लाइभ दोहोरी बक्सिङ खेल्ने, ब्याटल खेल्ने सामाजिक सञ्जालमा, त्यही पनि को आइडल मान्छे। तपाईँहरू त आइडल हो, एउटा नेपाली जनताको आइडल, नेपाली जनताको आइडलले यसरी गरेको राम्रो हुँदैन। अरूले गर्न मिल्छ, नर्मल मान्छेले गर्न मिल्छ, मैले गर्न मिल्दैन, मै गर्दिनँ, केही बोल्न मिल्दैन यहाँ। मैले कतिपय मेरो भिडियोहरू आफ्नै डिलिट गरेको छु, कतिपय स्टेटसहरू मैले डिलिट गरेको छु। जनतालाई असर पर्छ, यो मान्छेले कसरी लिन्छन् भन्ने कुरा बुझ्नु पर्दैन। तपाईँहरू आइडलले यस्तो गरिदियो भने अरूले के सिक्छन्? तपाईँहरू आफै झगडा गर्नुहुन्छ भने अरूले के सिक्छन् मान्छेले? त्यही भएर यो एकदम गलत छ होइन। यो देखिरहेको थिएँ मैले, हेरेँ पनि, तपाईँहरू एकदम धेरै गलत। स्वतन्त्र भएर यति धेरै जनताको सपोर्ट छ यार, सपोर्टलाई तपाईँले ख्याल गर्नु पर्दैन। तपाईँको आफ्नो एउटा नैतिक, आफ्नो बानी व्यवहार होला एउटा ठिक छ, यत्रो जनताको सपोर्टलाई तपाईँले हेर्नु पर्दैन। जनताको सपोर्ट के हो? तपाईँले हावादारी गरे हो। यत्रो नेताहरूको अगाडि तपाईँले सलाम गरिरहेको छ, नेताहरूको यत्रो पुराना पुराना बाजे बराबरका नेतालाई हराएर तपाईँलाई जिताएछन्, यत्रो पुराना पुराना बाजेहरूका नेताहरूलाई कस्तो गाली गरेर कमेन्ट लेख्छन्, तपाईँहरूलाई कति सम्मान गरेर कमेन्ट लेख्छन् मान्छेहरूले, लेख्दैनन्। अनि तपाईँहरू आएर सामाजिक सञ्जालमा भिड्ने, तपाईँहरूको भिड्ने ठाउँ हो यो, भिड्ने मात्र राजीनामा दिएर भिडियो भइहाल्यो होइन। यो चाहिँ राम्रो भएन, हेर्नुहोस्, एकदम राम्रो हुँदै भएन यो। यत्रो भरोसा छ यार आफूलाई एउटा कस्तो अस्ति हर्क साम्पाङ रुँदाखेरि मलाई पनि रुन मन लागिरहेको थियो। हेर्नुहोस्, यत्रो जनताको भरोसा कस्तो मन लाग्यो मलाई। यहाँ मान्छेले कति मेसेज गर्छन्, मलाई कस्तो अप्ठ्यारो हुन्छ हेर्नुहोस्। यो यसरी सामाजिक सञ्जालमा केही कसैको तपाईँहरूको विरुद्ध बोल्न मलाई अप्ठ्यारो छ, अप्ठ्यारो लाग्छ। सामाजिक सञ्जालमा यसरी केही नराम्रो इम्प्रेस पर्ला कि भन्ने लाग्छ मलाई। मैले केही भिडियो हाल्दाखेरि मलाई लाग्छ कि सामाजिक सञ्जालमा के खालको इम्प्रेस पर्ने हो, के खालको असर पर्छ भन्ने लाग्छ मलाई। तपाईँहरू यत्रो मान्छेले सोच्नु पर्दैन, तपाईँहरूले कतिले हेर्छन्, तपाईँहरूको कुरा कतिले विश्वास गर्छन्, कति मान्छेले तपाईँलाई सम्मान गर्छन्। अनि तपाईँहरू चाहिँ सामाजिक सञ्जालमा यस्तो फन्टुस कुरा गर्ने, हावादारी कुरा गर्ने, हेर्दाखेरि कसैलाई चित्त बुझ्दो छ यस्तो यो कुरा हो, यस्तो हो, तपाईँहरूले गर्ने हरकत यही हो। बरु तपाईँहरूले महँगा महँगा गाडी चढेर हिँडेको ठिक छ योभन्दा, किन भन्दाखेरि गाडी भने त 2-3 करोडको गाडी एउटा सकिन्छ। तपाईँले देशकै एउटा मनोविज्ञानलाई बिगार्दै हुनुहुन्छ यसरी त देशको मनोविज्ञान बिग्रिन्छ, तपाईँहरूले गर्दाखेरि देशको मनोविज्ञान बिग्रिन्छ। किन भन्दाखेरि स्वतन्त्रले गर्ला भन्ने आश थियो, तपाईँले स्वतन्त्र यसरी भिड्नु भयो, हेत्तेरी यो पनि यस्तै रहेछ। भरोसा गर्ने कसलाई? नेपाली जनताले भरोसा गर्ने कसलाई? तपाईँहरू भनिदिनुहोस्, तपाईँहरू दुईजना भनिदिनुहोस्, नेपाली जनताले कसले भरोसा गर्ने, कसलाई फलो गर्ने, कसलाई आइडल मान्ने? तपाईँलाई आइडल मानेको, तपाईँले भरोसा गरेको, तपाईँहरू चाहिँ अलि इजी मोज मस्ती अलि ए भिड्दिने, गाली गरिदिने। तपाईँहरू दुईजनाले यो भिडियो सुन्नुहोस्, हेर्नुहोस् र मान्छेहरूले पनि यो भिडियो उनीहरू दुईजनाले पुर्याइदिनुहोस्। र यो भएन, यो भएन, अबदेखि आइन्दा यस्तो नगर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँहरूले के नै तपाईँ राजा घोषणा हुनुभएको छैन, पुटिन जस्तो पुरै आजीवन घोषणा हुनुभएको होइन। तपाईँहरू एकछिन हो, 5 वर्ष हो। यदि यही तरिकाले जानुभयो भने, यस्तै भिड्दै जानुभयो भने 5 वर्ष पछाडि तपाईँले कसैले हेर्दैन। सब पार्टीका कार्यकर्ता छन्, पार्टीका मान्छेले तपाईँले भोट हाले हो, सब पार्टीका कार्यकर्ता छन्, हेत्तेरिका ठिक्क मेरो रुखै ठिक थियो, मेरो सूर्य नै ठिक थियो, मेरो हँसिया हतौडा नै ठिक थियो भन्छन्, उतातिर हाल्छन्, तपाईँले यहाँ हाल्दैन भोट। हो, त्यही भएर यो कुरा बुझ्नु तपाईँहरूले। यो मेरो सल्लाह सुझाव हो, तपाईँलाई चेतावनी पनि हो। अबदेखि एकदम गलत हो, यस्तो नगर्नु।